नमो तस्स।
विश्व शान्तिको कामनाका साथ समस्त जीवजगतको उद्धार होस् भन्ने हेतुले भगवान बुद्धको अत्यन्त गम्भीर उपदेश सर्वसाधारण सबैले बुझुन् भन्ने संकल्पसहित निर्माण गरिएको बुद्ध भजन नामक अडियो विमोचन भएको छ। बुधबार काठमाडौँको जोरपाटी स्थित शेर्पा पार्टी प्यालेसमा एक कार्यक्रमको आयोजना गरी सो अडियो विमोचन गरिएको हो।
संसार के हो निर्वाण के हो, संसार के हो।
टीका शेर्पाको रचना रहेको उक्त अडियोमा निर्मला घिसिङ र बबिता पाख्रिनको स्वर रहेको छ। इन्द्र तामाङको प्रायोजनमा निर्माण भएको अडियोमा सेलो गायक प्रेम लोप्चनको कोरस रहेको छ। बुद्धवचन अनुवाद समिति नेपालका अध्यक्ष समेत रहेका रचनाकार टीका शेर्पाले उक्त अडियोलाई म्युजिक भिडियोमा ल्याउन लागेको पनि जानकारी दिएको छ। प्रस्तुत छ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष थुप्तेन जिगडोलको प्रमुख आतिथ्यतामा सम्पन्न बुद्ध भजन नामक अडियो विमोचन कार्यक्रम।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
संसार के हो निर्वाण के हो, संसार के हो निर्वाण के हो, जन्म के हो मृत्यु के हो, जन्म के हो मृत्यु के हो, अज्ञानताले ढाकेको हामीलाई, अज्ञानताले ढाकेको हामीलाई, ज्ञानले अधिष्ठान दिनु है शास्ता, ज्ञानले अधिष्ठान दिनु है शास्ता। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि।
भगवान बुद्ध भन्नुहुन्छ, अत दीप भव, अर्थात् सबै प्रकारका ज्ञान आफूभित्र नै अन्तर्निहित हुन्छ। त्यसलाई चिनेर त्यो ज्ञानलाई आवरणबाट हटाउँदै ज्ञानको दियो बाल्न सक्नुपर्छ। यो संसारमा कसैको पनि भर हुँदैन, न त त्यो नित्य नै हुन्छ, न त त्यो शाश्वत। तसर्थ आफूभित्रको दियोलाई जलाई अरूको हित गर्दै जीवनलाई अर्थपूर्ण बनाऊ। अत दीप भव। अत दीप भव। अत
के हो, रिस के हो, राग के हो, द्वेष के हो, ईर्ष्या के हो, द्वेष के हो, ईर्ष्या के हो। अज्ञानताले ढाकेको हामीलाई, अज्ञानताले ढाकेको हामीलाई, ज्ञानको दियो बाल्नु है सास्ता, ज्ञानको दियो बाल्नु है सास्ता। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि।
सबै प्रकारका दुःखको कारण अरूको अहित र कुभलो चिताउनाले हुन्छ अनि सबै प्रकारका सुखको कारण पनि अरूको हित र कल्याण चिताउनाले नै हुन्छ। तसर्थ अरूको हित गर्न नसके तापनि अरूको हानि कहिल्यै नचिताऊ। भगवान बुद्ध भन्नुहुन्छ, कुनै पनि प्रकारको पाप कर्म नगर्नु, सधैँ पुण्य कर्म सञ्चित गरिरहनु, आफ्नो चित्तलाई सधैँ संयमित भई नियन्त्रणमा राख्नु। यही नै भगवान बुद्धको उपदेश हो, यही नै भगवान बुद्धको धर्म हो।
संसार के हो, निर्वाण के हो, संसार के हो, निर्वाण के हो, जन्म के हो, मृत्यु के हो, जन्म के हो, मृत्यु के हो। अज्ञानताले ढाकेको हामीलाई, अज्ञानताले ढाकेको हामीलाई, ज्ञानको दियो बाल्नु है सास्ता, ज्ञानको दियो बाल्नु है सास्ता। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि।
आफ्नो शब्दद्वारा स्वागत मन्तव्य राखिदिनका लागि आजको यस कार्यक्रमका आयोजक, त्यसैगरी बुद्धको वचनको प्रमुख व्यक्ति टीका शेर्पाजीलाई आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई शब्दद्वारा स्वागत गरिदिनका लागि म स्टेजमा हार्दिक अनुरोध गर्दछु।
विशेष गरिकन आजको सभापतिज्यू इन्द्र तामाङज्यूले यो सुरुदेखि नै भगवान बुद्धको वचनलाई हामीले कुनै न कुनै रूपले चाहिँ सर्वसाधारणमाझ हामीले प्रसारण गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ, पुर्याउनुपर्छ भन्ने सोच राख्नु भएर उहाँले अत्यन्त कल्याणकारी सोच राख्नु भएर एउटा बुद्धको भजन बनाउनु बनाउँदाखेरि उचित होला भन्ने उहाँको सल्लाह अनुसार हामीले धेरै पहिलादेखि सोचेका थियौँ। तर पनि पेन्डेमिक र कोभिडको कारणले गर्दाखेरि एक आपसमा भेट्न नपाइने, एक आपसमा घुलमिल गर्न नपाइने र यस्तो चाहिँ गीत सङ्गीतको स्टुडियोहरू सबै बन्द भएको अवस्थामा अनि हामीले त्यो बुद्ध भजन चाहिँ गर्न सकेनौँ। र अहिले आएर चाहिँ हामीले बिस्तारै गरेर चाहिँ कोभिडबाट मान्छेहरू पनि तङ्ग्रिन थाले र त्यस्तै गरिकन यो बुद्ध भजनलाई चाहिँ हामीले निरन्तरता दिने क्रममा अहिले चाहिँ हामीले बुद्ध भजन भनेर चाहिँ एउटा अडियो म्युजिक, एउटा चाहिँ अडियो चाहिँ हामीले तयार पार्न सक्यौँ। अहिले आएर चाहिँ यसमा सङ्गीतको सबै कामहरू गर्नुहुने हाम्रो पवन भाइ, पवन वाङ भाइ र त्यस्तै गरिकन मलाई सहयोग पुर्याउनु हुने हाम्रो यो सेलो गायक हाम्रो प्रेम लोप्चनज्यू र त्यस्तै गरिकन आर्थिक भारमा सहयोग गर्नुहुने अनि हाम्रो इन्द्र तामाङज्यू, उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र यस्तै गरिकन यो गीतलाई चाहिँ नै मैले लेखेको छु। यसलाई एउटा लिरिक्स चाहिन्छ। कुनै पनि गीत गर्दाखेरि एउटा कन्सेप्ट तयार हुनुपर्छ र त्यो कन्सेप्ट तयार भइसकेपछि अनि त्यसलाई एउटा म्युजिकमा ढाल्नुपर्ने हुन्छ र म्युजिकमा ढालिसकेपछि अनि त्यो एउटा फ्रेमवर्कभित्र रहन्छ र त्यो शब्दहरू चाहिँ अलिकति कोही चाहिँ एकदम क्याची हुन्छ, अब कोही चाहिँ अलिकति सुन्न अप्ठ्यारो होला। र यसै मार्फतबाट आज म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो गीतमा चाहिँ अथवा यो भजनमा शास्त्र भन्ने शब्दहरू प्रयोग गरिएको छ। शास्त्र भन्नाले टिचर भन्नेलाई बुझ्नुपर्छ, तर टिचर भनेर को टिचर भन्नु होला भने भगवान् बुद्धलाई चाहिँ हामीले शास्त्रको रूपमा हामी लिन्छौँ र भगवान् बुद्धलाई शास्त्र पनि भनेर सम्बोधन गरिन्छ। सारथी, आदित्य बन्धु, इच्छकु, त्यस्तै गरिकन चाहिँ सम्यक सम्बुद्ध, अर्हत, यस्तो धेरै नामहरू उहाँको भए तापनि शास्त्र भन्ने शब्दहरू यो भजनमा प्रयोग भएको छ। त्यही भएर हजुरहरूलाई कहिलेकाहीँ कन्फ्युज हुनसक्छ होइन। यसमा वैराग्यको कुराहरू छ, अनित्यको कुराहरू छ, शाश्वतको कुराहरू छ, अनि शास्त्र भन्ने शब्दहरू छ। अब अरू त तपाईँहरूले अहिले हामी विमोचन गरिसकेपछि तपाईँहरूले यो गीत सुन्न सक्नुहुन्छ र यो गीत पनि छिटै नै यो भजन चाहिँ हामीले यसलाई चाहिँ भिजुअलाइज गर्छौँ। भिजुअलाइज गर्नको लागि हामीलाई दुई तिनवटा कम्पनीबाट चाहिँ संस्थाबाट कुराहरू पनि आएको छ, त्यसलाई हामी अझै पनि विचार गर्छौँ। आदरणीय इन्द्र दाईसँग चाहिँ हामी सल्लाह गरेर यसलाई कसरी भिजुअलाइज गर्न सकिन्छ, अझै यसलाई गाउँ गाउँमा चाहिँ सबैको जिब्रोमा झुन्ड्याउनको लागि यो शब्दलाई कसरी अझै हामी परिष्कृत र परिमार्जन गर्ने भन्ने विषयमा हामी लागेका छौँ। त्यस कारणले आजको यो कार्यक्रम भनेको चाहिँ सम्भवतः तपाईँहरूले हामी एकदमै व्यस्तताको बावजुद पनि तपाईँहरूले एकछिन भए पनि तपाईँहरूसँगै हामी चाहिँ यो कार्यक्रममा उपस्थित भएर अनि दुःख सुखको गफहरू गर्ने र भगवान् बुद्धको गफहरू, केही आस्थाका कुराहरू अनि केही विश्वासका कुराहरू अनि केही भगवान् बुद्धप्रतिको हाम्रो जगाउनु पर्ने आस्था, भगवान् बुद्धप्रति गर्नुपर्ने गौरव अनि भगवान् बुद्धप्रति देखाउनु पर्ने, भगवान् बुद्धको शरणगमनमा जानुपर्ने कुराहरू अनि यसमा चाहिँ हामीले सामान्य कुरामा हामी छलफल गर्छौँ। त्यसको लागि चाहिँ हामी आज केही क्षणको लागि भए पनि तपाईँहरूसँग बसेर भलाकुसारी गर्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेको। त्यस कारणले तपाईँहरू टाढा टाढा रहनुहुने भएर कति धेरै टाढा हुनुहुन्थ्यो कोही कोही, त्यहाँबाट पनि तपाईँहरू आइदिनु भएको छ। मैले हेरिरहेको छु यहाँ हाम्रो रिताज्यू, त्यस्तै गरिकन सिस्टर म्यामहरू अनेक धेरै टाढाबाट पनि मान्छे आइरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद छ। र त्यस्तै गरिकन तपाईँहरू सबैलाई आजको यस कार्यक्रममा हाम्रो निम्तो स्वीकार गरेर आउनुभएकोमा हार्दिक हार्दिक स्वागतम, स्वागतम अनि स्वागतम। र यस्तै गरिकन स्वागतम र यस्तै गरिकन यस्तै प्रकारको गीतहरू सङ्गीतहरू मार्फत भगवान् बुद्धको अत्यन्त गम्भीर सूत्रलाई, उपदेशलाई हामीले पूर्व मेचीदेखि महाकालीसम्म मात्र नभएर देश विदेशसम्म फैलाउन सकौँ, यो हामी त्रिरत्न समक्ष प्रार्थना गर्छौँ। यस्तै गरिकन लामा खेम्बो गेसे गुरुहरूको आशीर्वाद पायो भने हामीले पछि पनि निरन्तर रूपमा यसरी चाहिँ हामीले यसलाई हामी लान्छौँ। किन भन्दाखेरि कि प्रवचनको माध्यमबाट, कि गीत सङ्गीतको माध्यमबाट, कि भजनको माध्यमबाट, कि कुनै नाटक मञ्चन गरेर त्यस्तो माध्यमबाट र कुनै कार्टुनको माध्यमबाट र कुनै लेख रचनाको माध्यमबाट पनि भगवान् बुद्धको धर्मलाई चाहिँ हामी यसरी फैलाउन चाहन्छौँ। अन्तमा जाँदा जाँदै फेरि तपाईँहरूलाई मुरी मुरी स्वागत छ, यहाँ पालिदिनु भएकोमा धन्यवाद।
आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि गुम्बा विकास समितिका अध्यक्ष गेसे जिग्डोल लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
खाङ्गी थुजे नेसोने तावा थम्जे बंवेसे थाम्बे छोने थन्जे गौतम थेला छाछालो। अर्थात् जसले अनुकम्पा धारणा गर्नुभई सबै दृष्टिहरूको त्याग गर्नुभई सद्धर्मको देशना गर्नुहुने शाक्यमुनि बुद्धलाई म सर्वप्रथम वन्दना गर्दछु। र आज यो चाहिँ विश्व शान्तिको कामना साथ समस्त जीव जगतको उद्धार होस् भन्ने हेतुका साथ भगवान बुद्धको अमूल्य वाणीहरूलाई अहिलेको 21औं शताब्दीको चाहिँ जनमानसको रुचि अनुसार एउटा चाहिँ कौशल्य उपायसहित यसलाई चाहिँ जनमानसमा पुर्याउने र यसलाई चाहिँ अनुसरण चाहिँ गर्ने वातावरण बनाउने हिसाबले हेतुले यो चाहिँ अडियो चाहिँ बुद्धको भजनको चाहिँ अडियो चाहिँ विमोचन भएको छ। यस कार्यक्रमका चाहिँ सभापतिज्यू, त्यस्तै ड्यासमा आसीन विशेष अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम त म हार्दिक न्यानो टाइस्टले टक्राउन चाहन्छु। र अब यो बुद्ध भजन जो अहिलेको चाहिँ अहिले अघि नै मैले भने 21औं शताब्दीमा अहिले धेरैजना मानसमा के छ भन्दाखेरि धर्म नै शरण गरेर त्यसलाई चाहिँ अनुसरण गर्ने भन्दा पनि अलिकति अब यो मनोरञ्जन पनि लिने, मनोरञ्जनको साथसाथमा त्यसपछि आफूले त्यसलाई पनि चाहिँ अनुसरण गर्ने चाहिँ अहिले परिपाटी धेरै गइरहेछ। र त्यो हुनुको तात्पर्य के हो त भन्दाखेरि अहिलेको यो चाहिँ आधुनिक युगमा अहिलेको आधुनिक विज्ञानले जुन चाहिँ कुराहरू आविष्कार गर्यो, त्यो आविष्कार गरेको विज्ञानले, अहिलेको आधुनिक विज्ञानले आविष्कार गरेको सबै चिज चाहिँ के हो त भन्दाखेरि विशेष गरी मानव जगत र यो प्राणी जगतलाई चाहिँ भौतिक सुख हैन, भौतिक सुख दिने चाहिँ एउटा राम्रो माध्यम बनाएको छ। तैपनि अब भौतिक सुख सबै सम्पन्न हुँदा हुँदै पनि मानिसलाई फेरि पनि एउटा कुरा जहिले पनि खड्किरहेको हुन्छ, त्यो के हो त भन्दाखेरि मानसिक सुख। त्यस कारणले गर्दाखेरि मानसिक सुख र भौतिक सुख चाहिँ कुन चाहिँ ठुलो हो र कुन चाहिँ महत्त्व हो भनेर हामीले दाज्यौँ भने अवश्य पनि नैतिक चाहिँ सुख, मानसिक सुख चाहिँ बढी चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। र बुद्धले पनि यही कुरालाई चाहिँ मध्यनजर गरेर उहाँले हामीलाई यो संसारको दुःख जो चाहिँ जो हामीसँग जन्मिने, वृद्ध हुने, रोग लाग्ने, मृत्युवरण गर्ने, हैन, प्रियजनसँग बिछोट हुने, अप्रियजनसँग मिलन हुने, आफूले चाहेको प्राप्त नहुने, नचाहेको प्राप्त हुने, यी लगायत दुःखहरू जुन छ त्यो दुःखबाट चाहिँ हामीले निर्वाण प्राप्त गर्नको लागि शाक्यमुनि बुद्धले चाहिँ 84,000 स्कन्ध ठेलीहरू चाहिँ धर्म प्रवचन गर्नुभएको थियो। र ती कुराहरू अब सबै हामीले अध्ययन गरेर चाहिँ सबै अभ्यास गरेर अहिले नै तत्काल नसकौँला, तर पनि अब अहिलेको चाहिँ हामी सबै के छौँ भन्दाखेरि सजिलो हैन, खाना पनि अहिलेको समयमा के भइदियो भन्दाखेरि अहिले चाहिँ के छ भने छिटो बन्ने हैन, छिटो खाने, एकदम इन्स्टेन्ट खालको बनिसक्यो कि अहिले जुन अहिले हामी धेरै बजारमा चाहिँ अहिले खानाहरू पनि इन्स्टेन्ट नुडलहरू, इन्स्टेन्ट कुराहरू आइरहेको छ नि, त्यो भनेको मान्छेको चाहिँ धैर्यता कम अनि सजिलो छिटो उपायबाट चाहिँ उसलाई चाहिँ सबै कुरा हुनुपर्ने। अहिले हाम्रो चाहना, हाम्रो यो मनको चाहना भनौँ न, हामी मनुष्य भनौँ अर्थात् प्राणीहरूको चाहना चाहिँ के भने धेरै दुःख नगर्ने, धेरै सुख चाहने हैन, धेरै काम नगर्ने, धेरै पारिश्रमिक आउनुपर्ने हैन, यो यस्तो खालको हाम्रो भावना हो नि त हैन। त्यसले गर्दाखेरि अब तर त्यो फेरि सम्भव छ त भन्दा त्यो त्यति सम्भव चाहिँ छैन, किनभने हाम्रो चाहना हो, हाम्रो यो मनको चाहना भनेको असीमित हुन्छ, यसको चाहिँ चाहना यो नै हो भनेर चाहिँ सीमित यो छैन। जबसम्म हामीले यसलाई रोक्दैनौँ, जबसम्म हामीले आसक्तिलाई कम गर्दैनौँ, त्यसले गर्दाखेरि अब जबसम्म हामीमा त्रिविषको क्लेश हैन, रिस, राग, द्वेषहरू भइरहन्छ तबसम्म यी कुराहरू चाहना गर्नु त्यो अन्यथा म लिँदिनँ। किन भन्दाखेरि हामी स्वतन्त्र छैनौँ। हामी स्वतन्त्र छ जस्तो लाग्छ, तर वास्तवमा हामीलाई त्रिविषको क्लेश बसमा हामी परिरहेको छौँ। त्यसको बसमा परेर हामीले यी कुराहरू अज्ञानतावश हामीले गरिरहेको छौँ। त्यसले गर्दाखेरि अब यो चाहना हुँदाहुँदै अहिले अब हामीलाई पनि अब यही समयमा पनि अब बुद्धको चाहिँ गुरुहरूको चाहिँ प्रवचन होइन, त्यसलाई ग्रहण गरेर अनुसरण गर्ने भन्दा पनि कर्णप्रिय भन्छ नि, कानमा मिठो गुन्जिने अनि त्यो सुन्दा सुन्दै कहिलेकाहीँ फुरिहाल्यो भने त्यसलाई दिमागले लिएर अनि त्यसलाई चाहिँ होइन व्यवहारमा लागू गर्ने, त्यसरी पनि एउटा उपाय हो। त्यसले गर्दाखेरि बुद्धको जहिले पनि चाहिँ के भन्छ प्रज्ञा अनि करुणा र उपाय, यो तिनवटा चाहिँ मूल चाहिँ बुद्धको चाहिँ जो मन्त्र छ होइन। यसलाई चाहिँ अब हामीले यो उपाय भन्नु पनि सक्छौँ। यसलाई हामीले उपायको रूपमा धर्मलाई शरण गर्ने, मान्छेलाई धर्मपट्टि मन जानको लागि के गर्नुपर्छ होइन, त्यसको लागि कुन कुन माध्यम अपनाउ हुन्छ भन्दाखेरि यी कुराहरू गरेको हो जस्तो मलाई लाग्छ। यो एकदम अति सराहनीय कार्य छ। किन भन्दाखेरि कार्य जस्तो सुकै भए तापनि हेतु यसको चाहिँ मोटिभेसन राम्रो छ। मोटिभेसन राम्रो भइसकेपछि अवश्य पनि त्यो कार्य राम्रो हुनेछ। त्यसले गर्दाखेरि अब अहिले हामीले यो खालको भोजनहरू धेरै चाहिँ हामीले बजारमा ल्याउन सक्यौँ भने धेरै श्रोताहरूले यो भजन चाहिँ सुनिसकेपछि बिस्तारै चाहिँ पूर्वजन्मका हामीले अनगिन्ती जन्महरूमा सञ्चय गरेको क्लेशहरू, आवरणहरू बिस्तारै हट्दै अनि त्यसपछि हाम्रो मन पनि धर्ममा लाग्ने र बिस्तारै हामी चाहिँ बुद्धको चाहिँ धर्महरू चाहिँ जो दर्शनहरू छ त्यो अध्ययन गरेर, अध्यापन गरेर, अभ्यास गरेर हामी पनि चाहिँ यो सांसारिक दुःखबाट निर्वाण प्राप्त गर्ने अर्थात् मुक्त भएर जाने हामी पनि यो मार्गमा लाग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो भजन पनि त्यसै अनुरूप यहाँ चाहिँ यहाँहरूले ल्याउनु भएको छ। र यो यहाँ ल्याउनु हुने जो रचनाकार हाम्रो टीका शेर्पाजी हुनुहुन्छ, उहाँ एकदम चाहिँ बुद्ध वचन अनुवाद समितिको चाहिँ संयोजक पनि हुनुहुन्छ। उहाँले धेरै धर्मको बुद्धको ग्रन्थ जो सम्बोट लिपिबाट देवनागरी लिपिमा अनुवाद पनि गरिसक्नु भएको छ। योभन्दा अगाडि उहाँले अष्टसाहस्रिका प्रज्ञा परिमिता पनि उहाँले गरिसक्नु भएको छ। अहिले फेरि उहाँले चाहिँ अब अरू पनि गर्दै हुनुहुन्छ। लगायत अब के भन्छ सम्पूर्ण प्रज्ञा पारमिताको चाहिँ अनुवाद पनि उहाँले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँ एउटा यो समाजमा त्यस्तो चाहिँ अहिले हाम्रो धेरै समाजमा के छ, हाम्रो यो विशेष गरी नेपालमा जति पनि बौद्ध समुदायका चाहिँ बुद्धिस्ट बौद्ध अनुयायी छ, बुद्धको अनुयायी छ, सबैलाई के भएको छ भन्दाखेरि सम्बोट लिपि पढ्न नआउने, भोट भाषा नआउने, अनि सबै हाम्रो ग्रन्थहरू त्रिपिटकहरू सबै चाहिँ फेरि भोट भाषा र सम्बोट लिपिमा भएको, अनि आफू बौद्ध धर्मावलम्बी हुँदा हुँदै पनि त्यसलाई चाहिँ राम्रोसँग बुझ्न नसकेको अवस्थामा। किन भन्दाखेरि हाम्रो यहाँको जुन अहिले राष्ट्रको जुन शिक्षा छ अर्थात् सरकारी कामकाजी भाषा छ, त्यो सबै चाहिँ देवनागरी लिपि र चाहिँ तपाईँको यो चाहिँ पर्वतीय भाषाबाट भएको कारणले गर्दाखेरि यो हामीले त्यो नै अध्ययन गऱ्यौँ। त्यसपछि हाम्रो आफ्नो जुन धर्मको चाहिँ भाषा हामीले अध्ययन गर्ने अवसर पाएनौँ, त्यसले गर्दाखेरि हामीले यो बुझ्न चाहिँ हामीलाई कठिनाइ भयो। तर त्यही कठिनाइलाई चाहिँ उहाँले बुझ्दै उहाँहरूको एउटा टिम छ, उहाँको नेतृत्वमा एउटा टिम छ, त्यो सबै टिमले अति मेहनतका साथ त्यस्तो गम्भीर चाहिँ बुद्धको वचनहरू एकदम सरल रूपमा चाहिँ देवनागरी लिपिमा उहाँले अनुवाद गर्नुभएको छ र उहाँ यो भजनको पनि रचनाकार हुनुहुन्छ। र त्यस्तै सङ्गीतकार पवन वाङ लामाज्यू, त्यस्तै गायिका बबिता पाख्रिन र निर्मला घिसिङ र कोरसमा हाम्रो सेलो गायक प्रेमलोचन हुनुहुन्छ र प्रायोजकमा इन्द्र तामाङज्यू। उहाँहरू सबैलाई म चाहिँ के भन्छ बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि यहाँहरूले एउटा यो भजनलाई जनमानसमा ल्याएर सबैलाई चाहिँ बुद्धको वचनलाई चाहिँ आफ्नो सबैको कानमा गुन्जिने र त्यसले चाहिँ बिस्तारै अब हाम्रो चाहिँ क्लेशले युक्त मनलाई चाहिँ शोधन गर्दै बुद्ध धर्ममा चाहिँ लगाव चाहिँ बढाउने हेतुका साथ तपाईँहरूले यो यस्तो खालको कार्य गर्नुभएको छ। किन भन्दाखेरि यो एउटा अघि मैले भने यो उपायभित्र कौशल्य स्किलफुल मेथड हो। र त्यस्तै अब तिब्बतमा पनि महासिद्ध मिलारेपाले पनि उहाँले आफूले गरेको अनुभूतिहरू उहाँले गुरुसे भनेर गुर्लु भनेर उहाँले पठाउनु भएको छ, उहाँले गाउनु भएको छ। त्यहाँ के छ भन्दाखेरि चाहिँ उहाँले फायाङ यो तु फुयाङ मे, फुयाङ यो तु फायाङ मे, निका जुम्दो निङ्बु मे भनेर चाहिँ सांसारिकको यो जुन हाम्रो मोह आसक्ति छ त्यहाँ के भन्नुहुन्छ भने बुवा हुँदा चाहिँ के भन्छ बुवा हुँदा छोरा नहुने, छोरा हुँदा बुवा नहुने, दुइटै सँगै हुँदा फेरि आनन्द नहुने, त्यस्तो खालको एउटा चाहिँ संसारिक चाहिँ यो के भन्छ दुःख र यो सार चाहिँ दुःख संसारको सार चाहिँ त्यसरी उहाँले चाहिँ त्यसरी एउटा चाहिँ भजनकै रूपमा उहाँले गाएर मान्छेलाई चाहिँ यो धर्मको चाहिँ प्रवचन दिनुभएको छ। त्यस्तै अहिले भर्खरै पनि हाम्रो रिम्पोछे हुनुहुन्छ एकजना चाहिँ उहाँले प्रज्ञा पारमितालाई चाहिँ एउटा ऱ्यापको टाइपमा पनि छोग्याल रिम्पोछेले होइन, त्यो पनि उहाँको अब यसो हेर्दा झट्टै हेर्दा छोग्याल रिम्पोछेले ऱ्याप गायो भन्ने जस्तो अनर्थ लाग्न सक्छ, तर मलाई त फेरि मैले त्यसलाई के छ सकारात्मक रूपमा किन ल्याएको छ भने उहाँको पनि आशा हेतु चाहिँ त्यही हो। अहिलेको जमानामा यङ जेनेरेसनलाई छिटो ऱ्यापले चाहिँ क्याच गर्छ। अहिले अब यो लोकदोहोरी होइन, भजन, अब यो के भन्छ सदाबहार त्यो के भन्छ नि आधुनिक गीतहरूबाट भन्दा पनि अहिले चाहिँ छिट्टो ऱ्याप हुन्छ नि, ऱ्याप गीतबाट चाहिँ धेरै आकर्षित हुन्छ अहिलेको विशेष गरी टिनेजरहरूलाई। त्यस कारण त्यो टिनेजरलाई पनि चाहिँ अब प्रज्ञा के भन्छ त्यो हृदय सूत्र चाहिँ त्यो नै तपाईँको चाहिँ तपाईँको यता वाचन गऱ्यो भने उसलाई त्यो बोर लाग्छ, उसलाई निन्द्रा लाग्छ, उसले सुन्दैन। तर त्यहीलाई चाहिँ ऱ्यापमा बनाउँदाखेरि उसले सुन्ने त भयो नि, त्यसले गर्दाखेरि त्यो आशय सही हो। त्यसले गर्दाखेरि तर झट्ट हेर्दा अहिले हाम्रो समाजले यो नपचाउन सक्छ, तर म चाहिँ अलिकति के छ भने यसलाई उहाँको आशय राम्रो भएको कारणले यसलाई नराम्रो म अन्यथा लिँदिनँ। त्यसले गर्दाखेरि अहिले पछिल्लो चरणमा त्यस्तो खालको पनि आएको छ। त्यसले गर्दाखेरि यसलाई हामीले जे जस्तो भए तापनि अघि नै भने कार्य जस्तो सुकै भए तापनि आशय सही हुनुपर्छ, मोटिभेसन सही भएपछि त्यो अवश्य पनि सही हुन्छ। त्यो मोटिभेसन सही भनेको के त भन्दाखेरि निस्वार्थ भावनाले सबै प्राणी र जगतको हित गर्ने चाहिँ मोटिभेसन अर्थात् आशय हेतु भएपछि त्यो अवश्य पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले पनि त्यो आशयका साथ यो चाहिँ भजन, बुद्धको भजन यहाँ आज विमोचन गर्ने मैले पनि सुअवसर प्राप्त गरेँ। त्यसको लागि यो आयोजक समिति, आयोजक टिमलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि यो पनि एउटा चाहिँ माध्यम हो जनमानसलाई चाहिँ धर्ममा चाहिँ अलिकति एट्र्याक्सन बढाउनको लागि। त्यसले गर्दाखेरि अब तपाईँहरूले पनि यो भोजन चाहिँ भजन यो भोजन होइन भजन चाहिँ तपाईँहरूले श्रवण गरिसकेपछि, भोजन चाहिँ ग्रहण गर्ने भयो, भजन चाहिँ श्रवण गरिसकेपछि तपाईँहरूले पनि मनलाई चाहिँ त्यसलाई गानाकै रूपमा मात्रै नलिएर त्यसलाई बुद्धको वचन त्यो लिरिक्स आफ्नो ठाउँमा छ, त्यो चाहिँ किन कर्णप्रियको लागि हो, तर त्यो शब्दलाई चाहिँ तपाईँहरूले क्याच गरेर त्यसलाई त्यसको शब्दको चाहिँ अर्थ बुझेर त्यसलाई चाहिँ सारमा जीवनमा लागू गर्नुभयो भने तपाईँहरू पनि अवश्य यो संसारिक दुःखबाट निर्वाण प्राप्त गर्नुहुनेछ र चाँडै सबैको चाहिँ निर्वाण यो संसारमा रहेका हाम्रा माता समानका प्राणीहरू पनि चाँडै यो चाहिँ भवसागर भन्छ, यो जुन दुर्गति लोक र सुगति लोक भनेर छवटा लोक छ, हामी ढोहर हिटु भन्छौँ, त्यो लोकबाट सबै चाहिँ चाँडो निर्वाण प्राप्त गरोस्, सम्यक सम्बोधिको ज्ञान लाभ प्राप्त गरोस्, सबैको मनमा बोधिचित्त उत्पन्न होस्। यो विमोचनबाट त्यो यो के भन्छ यो पुण्य चाहिँ म त्यहाँ परिणाम गर्न चाहन्छु भन्दै मेरो यो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।
विशेष गरेर यो जगतमै अहिले यो 21 सेन्चुरीमा चाहिँ धेरै हिंसाहरू बढिरहेको छ। त्यो सँगै हामी सम्पूर्ण नेपालीहरूले थाहा पाउने पर्ने कुरा चाहिँ के हो भन्दाखेरि बुद्ध हाम्रो देशमा जन्मेको भनेर हामी गर्व गर्छौँ। तर बुद्ध को हो, बुद्धले छोडेर जानुभएको ज्ञान के हो, त्यसले कस्तो खालको प्रभाव पार्छ हाम्रो जीवनमा भन्ने कुरा चाहिँ हामी ख्याल गर्दैनौँ। त्यसकारण अहिलेको समयमा हामीले विशेष गरेर बुद्धको बारेमा जान्नु जरुरी छ। आजभन्दा पनि 2500 वर्ष अगाडि एउटा राजकुमारले एउटा दरबार त्यागेर जानुभयो। त्यो के को कारण त भन्दाखेरि यो संसार दुःखमय छ। अब हाम्रो मूल दुःख के हो त भन्दाखेरि जन्म, वृद्ध, रोग, मरण, यो दुःखहरू कहाँबाट आउँछ, यो दुःखको निवारण छ कि छैन भनेर त्यसको खोजीको लागि जानुभएको थियो तथागत गौतम बुद्ध। र उहाँले 6 वर्ष एकदम कठोर तपस्या गरे पश्चात उहाँले सबै दुःखहरूको निवारण पत्ता लगाउनु भयो र त्यही मार्गदर्शनलाई उहाँले 40औँ वर्ष उहाँ ज्ञान प्राप्ति भएपछि 40औँ वर्ष समस्त जगत प्राणीहरू दुःखबाट उद्धार हुनको लागि विभिन्न ठाउँमा विभिन्न अनुयायीहरूको अनुरोधमा उहाँले धर्मदेशना दिनुभएको छ। त्यो सबै धर्म उहाँको वचनहरू अझै पनि जीवित छ र अहिलेको समयमा मान्छेको मनमा नेगेटिभ भन्छ नि हामीले, कर्म, क्लेश, आवरण, नकारात्मक सोच विचार बढी हुँदै गएको कारणले अनि ठाउँ ठाउँमा झैझगडा हुने, हत्या, हिंसा त्यो सबै भइरहेको छ। त्यसकारण अहिलेको समयमा बुद्धको ज्ञानको एकदम आवश्यक छ। विशेष गरेर माया करुणाको ज्ञान, बोधिचित्तको ज्ञानहरू र त्यो सबै धर्मदेशनाहरू के हो त भन्दा अमृत, हाम्रो दुःखलाई निवारण गर्ने एउटा औषधि हो। त्यसलाई हामीले चिन्न एकदमै जरुरी छ र चिनेर मात्रै हुँदैन। एउटा उदाहरण अर्थ बिरामी भएको मान्छे हस्पिटलमा जान्छ, डाक्टरको ठाउँमा जान्छ र सबै औषधि लिएर आउँछ, तर उसले त्यो औषधिहरू सेवन गरेन भने के हुन्छ भने त्यो रोगबाट निको हुँदैन। त्यसकारण हामीले बुद्धको सम्पूर्ण ज्ञान शिक्षाहरूलाई हामीले अध्ययन गर्नुपर्छ। पहिलो त अध्ययन गरेर मात्रै हुँदैन, त्यो व्यवहारमा उतार्नुपर्छ। जबसम्म व्यवहारमा उतार्दैन तबसम्म हामी आफ्नो दुःखबाट मुक्ति हुँदैनौँ। त्यसकारण हामी सबैको उद्देश्य भनेको के हो, विशेष गरेर बौद्ध धर्म अवलम्बीहरूको उद्देश्य भनेको यो चार मूल दुःखहरूबाट मुक्ति पाउने, कसरी बुद्धत्व प्राप्ति हुने, यो चाहिँ हाम्रो मूल उद्देश्य। र हामीले बुद्ध धर्मको अनुसरण गर्नुको उद्देश्य पनि त्यही हो। त्यसकारण बुद्ध धर्म भनेको पछिको जुनीमा त त्यसको फल छँदैछ र तत्कालीन पनि हाम्रो जीवनमा सुख शान्ति ल्याउनको लागि, समाजमा सबै ठाउँमा सुख शान्ति ल्याउनको लागि बुद्ध धर्मको एकदम आवश्यक जरुरी छ। र त्यसलाई चाहिँ हामीले जति सक्छ विभिन्न माध्यमहरूबाट हामीले प्रचार प्रसार गर्नुपर्छ। त्यो मध्ये एउटा माध्यम हो गीत। गीत भनेको अब हामीले विभिन्न धुनहरूसँग, म्युजिकहरूसँग हामीले यसरी प्रचार गर्न सक्यो भने अनि सबैको मनमा एकदम बस्न छिटो हुन्छ, छिटै छुन्छ यसले, र त्यसबाट ठुलो प्रभाव पर्छ भनेर सुख शान्तिको एउटा सन्देश एउटा गीत मार्फत, बुद्धको सन्देश गीत मार्फत हामी दिन सक्छौँ। आज जुन यो आयोजक समितिले यो बुद्ध वचन सम्पूर्ण जगत हितार्थ सबैको मनमा माया करुणाको भाव जागोस्, सबैको मनमा सकारात्मक सोचको विकास होस् र यो लोकमा सुख शान्ति होस्, सबैको मनमा बोधिचित्तको भावना जागोस् र बिस्तारै सबै सर्वप्राणीहरू यो दुःख सागरबाट छिटै अनि सम्यक सम्बोधिको ज्ञान प्राप्त हुन् भन्ने उद्देश्यले उहाँहरूले एकदमै महत्त्वपूर्ण एउटा अडियो गीत सार्वजनिक गर्नुभएको रहेछ। त्यसमा म एकदम खुसी लाग्यो र उहाँहरूलाई यो ठुलो बौद्ध धर्मको लागि यो ठुलो योगदान हुनेछ, सम्पूर्ण जगत प्राणीहरूको लागि यो ठुलो योगदान हो। यसरी नै यो कार्यलाई निरन्तरता दिनुहोला है। धर्मदेशना भनेको हामीले विभिन्न रूपबाट हामीले प्राणीहरूसम्म पुर्याउन सक्छौँ। अब इतिहासमा हेऱ्यो भने हाम्रो आर्य अवलोकितेश्वर चेन्रेसिकले पनि अनि मौरीको रूपमा, मौरीको गुटमा गएर उहाँले मानेको सराक्षर मान्य मन्त्रको धारणीहरू सुनाएको मौरीको आवाजमा, त्यस्तो इतिहासमा छ। त्यही कारण सबैभन्दा ठुलो भनेको हाम्रो सङ्कल्प, हाम्रो आशय राम्रो हुनुपर्छ र आशय राम्रो भयो भने हाम्रो काम जे गरे पनि पछि त्यसको प्रतिफल राम्रो हुन्छ है। त्यही कारण आशय भनेको चाहिँ के हो, फाउन्डेसन। त्यही कारण हामी सबैले त्यो आशय राख्नुपर्छ र उहाँहरूले पनि जगतको प्राणीहरूको हितको लागि सबैले यो गीत सुनेर एउटा मनमा बोधिचित्तको सङ्कल्प गरोस्, मनमा एउटा जीवन दर्शन, बुद्धले देखाउनु भएको मार्गदर्शन एउटा मनमा बसोस् र त्यसलाई व्यवहारमा उतारुन् भन्ने हेतुले यो अडियो गीत सार्वजनिक गर्नुभएको छ। र सबैलाई शुभकामना। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै अनि कोसेलीहरू बुद्धको दर्शनलाई प्रचार प्रसार गर्नको लागि यस्तो गीतहरू लिएर आउनुहोला भनेर म अनुरोध पनि गर्न चाहन्छु। हस् त, धन्यवाद। Thank you.
आजको यस कार्यक्रमको समापन गरिदिनका लागि आजको यस कार्यक्रमका प्रायोजक त्यसै गरी सामाजिक अभियन्ता इन्द्र तामाङज्यूलाई यो कार्यक्रमको समापन गरिदिनका लागि म स्टेजमा हार्दिक अनुरोध गर्दै म कार्यक्रम उद्घोषिका सोनम याङ्ची शेर्पा पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त थुचिछे टासिदेले।
आज यस कार्यक्रममा पाल्नुहुने विशेष अतिथिज्यूहरू, पत्रकार साथीहरू तथा सबै कलाकार मित्रहरूमा म इन्द्र तामाङको तर्फबाट टासी देले फ्याफुल्ला नमस्ते। यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले विगत लामो समयदेखि एउटा बुद्ध भजन बनाउने सोच राखेका थियौँ।
अनुसार यसपटक सफलतापूर्वक बुद्ध भजन तयार पार्न सकेकोमा म ज्यादै खुसी छु। यो प्रोजेक्टको लागि विशेष गरी बुद्ध भजन अनुवाद समिति नेपालका अध्यक्ष श्री टीका शेर्पाज्यू लगायत धेरै कलाकार मित्रहरूको सहयोग रहेको छ। उहाँ सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बुद्ध जन्मिनु भएको देश नेपालमा खास गरी बुद्धको उद्देश्य भत्कने झल्कने आजसम्म कुनै पनि प्रकारको भजनहरू पर्याप्त मात्रामा भएकाले हामीले अब उपरान्त सकेसम्म अधिकभन्दा अधिक बुद्ध भजनहरू आफ्नो तर्फबाट निर्माण गर्नको लागि म यसै कार्यक्रम मार्फत उहाँ सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आफू विदेशमा रहे तापनि स्वदेशको माया सधैँ रहिरहने र नेपाल आमाप्रति हामीले पुर्याउनु पर्ने दायित्वमध्ये गीत सङ्गीतको मार्फत भगवान बुद्धको उद्देश्यलाई सबै माझ प्रचार प्रसार गर्नुलाई पनि एक महत्त्वपूर्ण कदम ठानेको छु। आज यहाँ विशिष्ट कलाकार, सङ्गीतकार, रचनाकार, गायक, गायिका साथीहरू माझ उभिनु पाउँदा मलाई ज्यादै गौरव महसुस भएको छ। तपाईँ हामीले पनि आउँदो दिनहरूमा यसो बुद्ध भजनहरू निर्माण गरेर सर्वसाधारण सबै माझ पुर्याउन सके ज्यादै राम्रो हुने देखिन्छ। यसर्थ तपाईँहरू सबैलाई आफ्नो क्षेत्रबाट गीत सङ्गीत र अन्य माध्यमहरूबाट बुद्धको उपदेशलाई देश विदेशमा प्रचार प्रसार गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु। अन्तमा जाँदा जाँदै सबैको सुख, शान्ति, समृद्धि र दीर्घायुको निम्ति भगवान बुद्धसँग प्रार्थना गर्न चाहन्छु। यो बुद्ध भजनलाई सुनेर सल्लाह सुझाव प्रतिक्रियाका साथै एक आपसमा आदान प्रदान समेत गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। मेरो यो दुई शब्दको साथै आजको यो कार्यक्रम सही सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
आफ्नो शब्दद्वारा शुभकामना मन्तव्य राखिदिनका लागि सम्पुट लिपि प्रशिक्षक केन्द्रका अध्यक्ष कोसिस वाइबाजीलाई म स्टेजमा हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण महानुभावहरूले उहाँलाई ताली बजाएर स्वागत गरिदिनका लागि पनि म अनुरोध गर्दछु।
हामी जुन हाम्रो एउटा सोच, हाम्रो एउटा क्षमता, हाम्रो जुन दिमाग तीन प्रकारको हुन्छ, उत्तम, मध्यम र निम्न प्रकारको हुन्छ। र हामीले बुद्ध दर्शन, बौद्ध शिक्षा अध्ययन गर्दाखेरि, किताब पढ्दाखेरि, कुनै शिक्षकले पढाउँदाखेरि बुझ्न नसक्ने खालको दिमाग पनि हुन्छ। त्यो हामी निम्न दिमाग भनेर हामी चिन्ने गर्छौँ। र त्यस्तो खालको दिमागले शिक्षकले जति पढाउँछ, आफूले किताब पढ्दाखेरि सहज तरिकाले बुझ्न सक्दैन। त्यस्तो खालको दिमाग यदि कसैको छ भने त्यस्तो खालको दिमागलाई यस्तो गीत सङ्गीतको माध्यमबाट यो सुन्यो भने यो मनोरञ्जनबाट पनि बौद्ध धर्ममा चाहिँ बौद्ध धर्म, बौद्ध शिक्षामा के लेखिएको छ, के उल्लेख गरिएको छ त्यो बुझ्नु सक्नेछ। त्यसै कारणले पनि यो अति महत्त्वपूर्ण भएको कारणले पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष त के हो भन्दाखेरि अहिले हामी हिमालयन जातिहरू बौद्ध धर्मावलम्बी भन्छौँ, तर बौद्ध धर्मावलम्बी बौद्ध धर्म भनेको के हो त्यो बुझ्न सकिरहेको अवस्था छैन। त्यो बुझाउनको लागि उहाँहरूले एउटा आफ्नो तन मन वचन प्रयोग गरी जुन यो निर्माण गर्नुभएको छ र यसलाई सबैले सुनेर अनि यसलाई सकेसम्म अब तपाईँहरूले साथ र सपोर्ट गरेर पनि सहयोग गर्नुहोला भन्न पनि म चाहन्छु। विशेष त हामीले अहिले जुन नेपालमा विभिन्न धर्महरू आएको छ, जस्तै अरू अरू धर्महरू हामीले हेर्दाखेरि गीत भजन गाएर पनि अब धर्ममा लागिरहेको अवस्थाहरू पनि हामीले देखिरहेको छ। त्यस्तो अवस्थामा हाम्रो बौद्ध धर्मभित्र जुन एउटा हामीले नबुझेको कुराहरू, जस्तै भोट भाषामा रहेको एउटा ग्रन्थहरूलाई नेपालीमा अनुवाद गरी त्यो भित्र भएको एउटा शब्दहरूलाई संक्षिप्त रूपमा एउटा भजनको रूपमा यो निर्माण गर्नुभएकोमा म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब म धेरै कुरा त गर्न चाहन्न, किनकि यहाँ मभन्दा धेरै विशेष व्यक्तित्वहरू धेरै हुनुहुन्छ, मैले यो धेरै बोल्नु यहाँ जरुरत पनि छैन। त्यस कारणले विशेष त यो गीतबाट पनि हामीले, यो सङ्गीतबाट पनि हामीले के बुझ्न सक्नुहुन्छ भने भगवान् बुद्धले दिनुभएको शिक्षा जुन एउटा 84,000 धर्मस्कन्धभित्र जुन संक्षिप्त रूपमा के भन्नुभएको छ भन्दाखेरि धिक्पचिग्याङ मिजासिङ घेवा फुसुल छोकबाचे राङ्गी सेमले योङसुदुल भनेर उहाँले भन्नुभएको छ। त्यो कारणले त्यो भन्नुको मतलब के हो भने कुनै प्रकारको पाप कर्म नगर्नु, कुशल कर्म सञ्चय गर्नु, आफ्नो मनलाई आफैले नियन्त्रण गर्नु, आफ्नो मनलाई आफैले परिशुद्ध राख्नु भनेर भन्नुभएको हो। त्यो कारणले यो गीत सङ्गीतको माध्यमबाट पनि हाम्रो मनलाई नियन्त्रण गर्नु सक्छ। अकुशल हाम्रो जुन एउटा कर्म छ, अकुशल चित्त छ, त्यो चित्तलाई सो चित्तमा निर्माण गर्नु सक्छ। त्यो कारणले पनि यो अति महत्त्वपूर्ण छ भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।